22वटा समस्याग्रस्त सहकारी र सार्वजनिक रूपमा प्रश्न उठेका 18 गरी जम्मा 40वटा सहकारीको 71 अर्ब 30 करोड सहित जम्मा 87 अर्ब 89को दायित्व रहेको देखिन्छ। तर उक्त सहकारीहरूमा 53 अर्ब 78 करोड ऋणसहित जम्मा सम्पत्ति 82 अर्ब 32 करोड मात्र रहेको छ। हामीले बचतकर्ताको बचत फिर्ताको उपाय खोजी गर्ने सिलसिलामा यो वित्तीय विश्लेषण गरेका छौँ। उक्त ऋण उठ्नुपर्ने ब्याज, अन्यत्र सारिएको लगानी र गैर बैंकिङ सम्पत्ति उठ्ने आधार भने एकदम कमजोर देखिएको छ। हामीले विस्तृत विवरण प्रतिवेदनमा समावेश गरेका छौँ। त्यसका अतिरिक्त हामीले कार्यादेशमा केन्द्रित रही केही महत्त्वपूर्ण सुझाव प्रस्तुत गरेका छौँ। सुझावहरू सहकारी संस्थाको नियमनसँग सम्बन्धित 14वटा बुँदामा प्रस्तुत गरेका छौँ। त्यस्तै बचतकर्ताको बचत सुरक्षासँग सम्बन्धित विषयमा केन्द्रित सुझावहरू 6वटा रहेका छन्। कार्यादेश 3 मा रहेका समस्याग्रस्त सहकारी संस्थाहरूको व्यवस्थापनसँग सम्बन्धित सुझावहरू 4वटा बुँदामा रहेका छन् भने सार्वजनिक रूपमा प्रश्न उठेका सहकारी संस्थाहरू र सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्कमा प्रवाह भएको रकमको सत्य तथ्य र जिम्मेवारी समेत हामीले छानबिन गरी उक्त बुँदासँग सम्बन्धित 8वटा सुझाव प्रस्तुत गरेका छौँ। यहाँनिर मैले भन्नै पर्छ, प्रतिनिधि सभामा यो विषय निकै उठेको हो र हाम्रो अध्ययनले, तथ्य प्राप्तिले, विश्लेषणले गोर्खा मिडिया नेटवर्कमा करिब 85 करोड रुपियाँ जुन प्रवाह भएको छ त्यो सहकारी बाहेक अन्यत्र कहीँबाट पनि प्रवाह भएको छैन। सबै रकम सहकारीबाट प्रवाह भएको छ। यसका अतिरिक्त केही अन्य सुझाव समेत हामीले प्रस्तुत गरेका छौँ। सम्मान्य सभामुख महोदय, सहकारी क्षेत्र हाम्रो संविधानले परिकल्पना गरेको अर्थतन्त्रको एउटा महत्त्वपूर्ण पिल्लरका रूपमा रहेको छ। तर म भन्न चाहन्छु, तीनवटा पिल्लरमध्ये सहकारी एउटा बाँसको कमजोर पिल्लरका रूपमा अवस्थित छ। निजी क्षेत्र फलामको पिल्लरका रूपमा, सार्वजनिक क्षेत्र काठको पिल्लरका रूपमा, सहकारी क्षेत्र बाँसको पिल्लरका रूपमा रहेको छ। अनि यो पिल्लरहरूको दुर्दशा के हुन्छ भने जता कमजोर भयो त्यतै भारले थिच्छ। आज सहकारी क्षेत्र यो नियतिमा छ। यस क्षेत्रमा यो क्षेत्र अहिले धर्मराएको छ, तर प्रचुर सम्भावना पनि छन्। हामीले यसलाई समाजवादको भ्रूण निर्माणका हिसाबले अगाडि बढ्नुपर्छ। छरिएको पुँजी सङ्कलन गर्ने, उत्पादन क्षेत्रमा लगाउने र जनताको जीवनस्तरमा हरियाली ल्याउने हिसाबले लिनुपर्छ। त्यसका निम्ति प्रचुर सम्भावना पनि छन्। हामीले चुनौतीलाई हल गर्दै सम्भावनातर्फ अग्रसर भई सहकारी क्षेत्रलाई सुधार मार्फत पुनरुत्थान र पुनर्जगेर्ना गर्नुपर्नेछ। यसका लागि हामी सबैको साझा प्रयास आवश्यक छ। सहकारी क्षेत्रका स्वनियमको मूल्यलाई सम्मान गर्दै सन्तुलित नियमनको मार्गमा अघि बढ्नुको हामीसँग अहिले विकल्प देखिएन। यस क्षेत्रमा पुनः संविधानले गरेको प्रतिबद्धता बमोजिम सार्वजनिक, निजी र सहकारी क्षेत्रको साझा प्रयास एवं साझेदारीबाट अर्थतन्त्रलाई सङ्कटबाट माथि उठाएर उचाइमा पुर्याउनु पर्नेछ र हामी सबै लागेमा त्यो सम्भव छ। सम्मान्य सभामुख महोदय, सहकारी क्षेत्र खास गरी नेपालको सहकारी क्षेत्रले फेक नक्कलीको बिगबिगी खेपिरहेको छ। यहाँ विवाह फेक हुन्छन्, अंशबन्डा फेक छन्, पुनर्विवाह पनि फेक गरिएका छन्, साधारण सभा फेक छन्, प्रतिवेदन फेक प्रस्तुत गरिन्छन्, सेयर सदस्य फेक बनाइन्छन्, ऋणी फेक छन्। त्यस्तै फेक ऋणी कायम गरेर हाम्रो मन मुटु र हृदयमा सम्मानित गायक रामकृष्ण ढकाल फेक ऋणीका रूपमा उहाँले चाहिँ प्रताडना खेपिरहनु भएको छ। मान्छेका आश्वासन फेक छन्, खाता फेक छन्, लेखा परीक्षण रिपोर्ट फेक छन्, वचन फेक छन् र कार्यप्रणाली फेक छन्। सहकारी होइन, सहकारी विपरीतका क्रियाकलाप छन्, कानुन विपरीत र इमान विपरीतका कार्य भइरहेका छन्। यस स्थितिको अन्त्य गरी सहकारी क्षेत्रलाई आम जनताको बीचमा विश्वसनीयता पुनः जागृत गरेर अघि बढाउन हामीले सतत कोसिस गरेका छौँ।